केपि खनाल अर्थात् छत्रप्रसाद खनाल जब सामर्थ्य नेपाल पश्चिमको सरसफाई अभियानमा अग्रसर हुँदै थिए, जब उनले लम्कीचुहा नगरपालिकामा असहाय, उत्पीडित र गरिबहरूका लागि पनि केही गर्नुपर्छ भन्ने भान गरिरहेका थिए, नजिकै आइरहेको दशै हुने खानेहरूका लागि दशै भइरहेको हुँदा उनीहरूले लत्ता कपडा किनिरहँदा त्यति बेला नहुनेहरूका लागि भने त्यो दशै दशा बन्न पुगेको थियो। दशैंको रमझम चलिरहेको बेला ती उत्पीडित गरिबहरू जसको घरमा एक छाक टार्न पनि मुस्किल थियो, उनीहरूको लागि त्यस वर्ष दशै दशा नहोस् भनी उनले दशा हुनेहरूका लागि यो दशै नामक अभियान चलाएका थिए। दशै आउन करिब 4 दिन बाँकी छँदा उनले फेसबुक मार्फत हामीले जाँड रक्सी, मद्यपान, धुम्रपान गर्नुभन्दा बरु त्यस्ता दशा हुनेहरू व्यक्तिहरूका लागि, दशा हुनेहरूका लागि हामीले केही काम गर्नुपर्छ भन्दै फेसबुक मार्फत यो अभियान चलाएका थिए। कमै पैसा उठ्ला भनी लम्कीचुहा नगरपालिकाका प्रत्येक वडाहरूबाट एकजनाको प्रतिनिधित्व गरी राहत वितरण गर्ने सोच बनाएका खनालले फेसबुक मार्फत नै 4 दिनमा 4 लाख रुपैयाँ सङ्कलन गरी करिब 70 घर परिवारलाई राहत वितरण गरेका थिए। दशा हुनेहरूका लागि पनि दशै एउटा राम्रो दशै बन्न पुगेको थियो। यस्ता निस्वार्थ भाव सबैको हुने हो भने जुवा तास नखेली सामाजिक कार्यमा अभिवृद्ध भएमा हामीले पनि सबैलाई सुखी प्रदान गर्न सक्छौँ र यस्तै सामाजिक सेवाको भाव आफूमा ल्याउन सक्छौँ। धन्यवाद।